छाता भाचिसक्यो, पानी परेको परै, घाम ला हावा हुडी चलेर
लडाइसक्यो धान।
धान लडाइसक्यो। यो छाता पनि भाचिसक्यो यहाँ हावाले गर्दा। पानी 3 दिनदेखि लगातार पानी परेर साउनमा परेन, अब अहिले पर्दैछ असोजमा। पानी परेर घर सर डुबानमा परिसक्यो आँटो। साह्रो पानी त जाडो लाग्ने पानी परेको। गाउँघर यस्तो छ अवस्था, यत्रो सुनसान छ र आफ्नो आफ्नो घरमा छिर्दैछन्। बस्तीलाई पनि समस्या छ पानीको। छाता बाँध्नु सबैलाई जाडो जाडो भएर हावा चलेर यस्तो छ। यस्तो छ, पानी परेर घरको अवस्था यस्तो भइसकेको छ। घर यस्तो छ, परेर भएको छ। यो घरभित्र पानी परेर चुहेर छिरेछ। यस्तो छ हौ साथीहरू।